काठमाडौँमा हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ खास हिँड्नु भएको चाहिँ कुन देशको लागि हिँड्नुभयो?
कुन देश भन्नु खोइ, नेपालै हो।
तपाईँ
काठमाडौँ यमपुरी, काठमाडौँ यम्बु देश, यमपुरी सफा टेम्पो।
काठमाडौँको यम्बु देशमा हिँड्नुभयो? ए गुड। अब हामी चाहिँ काठमाडौँको लागि सफर भइरहेछौँ होइन। जस देशमा चाहिँ अब बहुत निन्द्रा पनि लाग्यो होइन, बहुत अल्छी पनि लागेको छ। अब हामी चाहिँ बिहान गाडी चढेको मान्छेलाई त अल्छी लागिसक्यो भनेपछि यो गाडीमा कतिपय यात्रुहरू हुनुहुन्छ जो चाहिँ हिजोदेखि गाडी चढेको होइन, हिजोदेखि गाडी चढेको 25-26 घन्टा यात्रा गरिराख्नु भएको छ।
24 भनेर 25 26.5 घन्टा
तपाईँलाई कतिको गाह्रो भएको छ यो गाडी चढ्दाखेरि?
गाडी चढ्नु भन्दै पहिला गाह्रो भएको थियो होइन।
हजुर,
अब गाह्रो कसरी भने यात्रा गर्नलाई गाडी पाउँछ कि पाउँदैन, यात्रा गर्ने बेलामा सिट पाइन्छ कि पाइँदैन, अब गन्तव्यमा पुगिन्छ पुगिँदैन, गन्तव्य पुगेर काम हुन्छ कि हुन्न भन्ने तनावै तनावले यो हिँडिरहेछौँ। अब कहिले हुन्छ यो तनाव मुक्त?
तनावै तनाव, तनावै तनाव, तनावै तनाव भनेको थियो हो। यो एउटा हाम्रो कमेडियन विक्रम घिमिरेले भनेको थिए, के अरे विक्रम घिमिरेले भनेको छ नि, पनौती पनौती भनेको थियो क्या,
पनौती पनौती बिहानदेखिको पनौती लागिरहेछ। आफूले यात्रा गर्दा मात्रै हो कि अरूले यात्रा गर्दा नि यस्तै हुने हो।
पनौती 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 भन्थ्यो। हुन पनि हामी अहिले पनौतीमै छौँ होइन त, पनौती क्रस भयो,
पनौती भन्दा नि अहिले साँगामा छौँ। साँगाको ठुलो शिवको मन्दिर छेउछाउमा छौँ। अब हामी काठमाडौँ छिर्न लाग्यौँ।
काठमाडौँ भ्याली छिर्ने क्रममा छौँ होइन।
अब हामी भक्तपुरको छेउछाउमा छौँ, नजिक नजिक छौँ, 200-300 मिटर नजिक छौँ।
तपाईँलाई गाडी चढ्दाखेरि कतिको निन्द्रा लाग्दो रहेछ ल बताइदिनुहोस्। जनता बुझ्न चाहन्छन् या चाहँदैन त्यो मलाई थाहा भएन, म चाहिँ बुझ्न चाहन्छु।
काठमाडौँ गाडी चढ्दा मलाई खासै आजभोलि निन्द्राको लाग्न छोडिसक्यो, डर भइसक्यो। ए गाडी यात्रामा हिँडेको बेला कुनै बेला एक्सिडेन्ट, यात्रामा ठुलै दुर्घटना भइएको थियो, त्यहाँपछि चाहिँ यात्रामा निदाउने भन्ने कुरो परै भागिसक्यो। आकाल झुकुल झप्प झप्प हुने मात्रै हो, नत्र निदाउने चाहिँ छैन मेरो।
भनेपछि तपाईँलाई एउटा यस्तै गाडी साइमन लेखेको गाडी देख्ने बित्तिकै याद आउँछ तपाईँलाई।
साइमन चरीकोटको गाडी भनेपछि साह्रै याद आउँछ।
साइमनले तपाईँहरूलाई बाउछरलाई उतानो टाङ बनाइदियो।
सायद
ल ठिक छ। अनि आजको यात्रा लगभग सफल नै भयो भनौँ होइन। मान्छेको जिन्दगीमा अब कहिले सफल कहिले असफल भनेको चाहिँ अब युवराज सफलको हामी गाउँले हो होइन, युवराज असफलको हामी गाउँले हो। त्यो कारणले गर्दा गाउँले त्यो घाइते अनि त्यही काइते हो खास चाहिँ होइन। अनि हामी चाहिँ यस्तै छ। अनि डरै डरमा अब होइन के होला कि अब यो काम भए त्यो काम होला कि त्यो भए त्यो होला कि भन्दा भन्दा अब जिन्दगी कटाइराख्नु भएको छ।
आजभन्दा 8-9 दिन अगाडि हाम्रो एक मित्रले घाइते र काइते भन्नुभएको थियो। घाइते भने चाहिँ अब सिन्धुली जिल्लामा एकदमै कठिन बाटोहरू छन्, पहाड भिर पहिरो, त्यो रिट्ठी भिरहरू जस्ता भिरबाट लडेर चाहिँ घाइते अशक्त भएको हुन्।
त्यही लडेर घाइते भएको। हजुर
काइते भने चाहिँ अब हाम्रो सामाजिक सञ्जालका
हजुर।
अभियन्ताहरूले चाहिँ अब खै अब सामाजिक सञ्जालमा त्यस्तै कमेन्टहरू उहाँको उहरू चाहिँ धेरै नै ले नराम्रो कमेन्ट गरे हुनाले त्यो घाइते र काइते भन्न चाहिँ त्यसरी भन्या होला। तर सिन्धुली जिल्लाको मान्छे खासै घाइते र काइते चाहिँ नहुनु पर्ने हो।
घाइते भन्नाले त तपाईँको सिन्धुलीमा धेरै यस्तो बाटोहरू घाइते घुमाउरो भएको बाटोहरू अप्ठ्यारो भएको कारणले गर्दा लडेर घाइते भएको। अनि विश्वयुद्धमा चाहिँ म युद्धमा लड्दाखेरि चाहिँ भनौँ न अब घाइते हुन गएको भन्ने बुझिया छ। तपाईँ यो भनाइमा के भन्नुहुन्छ?
यो त सही हो। हाम्रो चाहिँ अब गढीमा चाहिँ त्यत्रो अङ्ग्रेजको युद्ध ल्याएको तोप सोपलाई चाहिँ ढुङ्गा होइन, ढुङ्गाले झारले अब विभिन्न उसले चाहिँ असफल बनाइयो।
असफलमा फेरि एकजना उहीँ सिन्धुलीवासीकै सफल हुने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चाहिँ घाइते र काइते भनेर चाहिँ एकजना हाम्रो 8-10 दिन अगाडि एकजना दाजुले अभिव्यक्ति दिनुभएको थियो। त्यो कुरो चाहिँ अब घाइते काइते भनेर उहाँलाई नै पर्ने हो। घाइते भनेको सामाजिक अभियन्तामा उहाँलाई सबैले नराम्रो कमेन्ट गरे हुनाले सिन्धुलीवासीलाई सबैलाई घाइते भएको पनि हो, काइते पनि भएछ, त्यही हो।
घाइते पनि भइरहेछ, काइते पनि भइरहेछ।
कुनै एक व्यक्तिले सामाजिक सञ्जालका कुनै व्यक्तिले अलिकति कुनै कुनै शब्दहरू बोल्दाखेरि कसैलाई केही हुँदाखेरि अलिकति गाह्रो परे मात्रै हो।
भनेपछि यो घाइते र काइते बिचमा चाहिँ अब यहीँ नै आएर हामी अन्त्य गर्न चाहन्छौँ। अनि काठमाडौँमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
काठमाडौँ आउँदाखेरि अब रमणीय त त्यत्तिकै रमणीय छ, अब नुनखा कुखुरा जस्तो भइरहेछ होइन, झोक्रिरहेछौँ। किनभने अब गाडीले हल्लाइरहेछ यसरी, आफै आफै हल्लिन्छ, यसरी यस्तो हल्लिन्छ, देखिरहनु भएको छ तपाईँले। हामी आफै हल्लिएको छैन, यो गाडी हल्लिरहेछ होइन। अनि ज्यान अस्वस्थ छ, अनि ज्यान स्वस्थ रहनुको लागि चाहिँ आफू मेन्टालिटी हुनुपर्ने हुन्छ, आफ्नो चाहिँ हुन्छ नि सोच विचार होइन। अनि अरू हालखबर के छ हजुरको?
एकदम ठिक छ। समयमा कहिले पुग्ला, गन्तव्यमा कहिले पुग्ला भन्नेको हतारमा छौँ। गन्तव्य पुग्नलाई अझै आधी पौने घन्टे जति लाग्नेछ। गन्तव्य आजको त्यहाँ मात्रै होइन, अब कहाँ कहाँ पुगिन्छ, आजको यात्राले कति काम भ्याइन्छ हेरौँ।
आजको गन्तव्य चाहिँ तपाईँको काठमाडौँ हुन्छ या कहाँ कहाँ हुन्छ एकचोटि बताइदिनुहोस् न।
समयले मिल्यो भने त सायद घरै फर्किन्छ होला, नत्र यतै भइन्छ, आज काठमाडौँतिरै बसाइ भइन्छ।
ओके, अब हजुरको चाहिँ गन्तव्य काठमाडौँ नै जहाँसम्म लाग्छ हुन्छ। मेरो चाहिँ गन्तव्य सिद्धिएकै छैन, किनभने म जहाँबाट गन्तव्य सुरु गरेको थियो त्यहाँ नै म पुग्नुपर्ने हुन्छ। गाह्रो छ मलाई होइन। पनौती फेरि पनि भन्न चाहन्छु, पनौती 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 पनौती, तपाईँ पनि भनिदिनु पनौती।
पनौती पनौती पनौती, यो धेरै भन्दा पनि यो शब्द अलि अप्ठ्यारो हुन्छ।
ओके, ल ओके, ल एभ्री वान, हामीहरू भ्लग चाहिँ यहीँ आएर इन्डिङ हुन्छ। हाम्रो गफ गफ यस्तै छ।